हाम्रो श्री सत्यसाई भजन समूह सुरुवात हाम्रो श्री हाम्रो रामप्रसाद भण्डारीज्यूको घरबाट सुरु भयो। त्यसपछि हामीहरू त्यहाँ केही महिना हामीहरू भनौँ न त्यहाँ लगभग एक वर्ष नपुग्दै हामीहरू चाहिँ यता हाम्रो ध्रुव प्रसाद लम्साल भन्ने हुन्थ्यो, उहाँ पनि साईराम हो हाम्रो हेटौँडाको। उहाँको घरमा उहाँले चाहिँ एउटा कोठा दिनुभयो, त्यहाँ सिफ्ट गरियो। त्यहाँ उहाँलाई कोठाको जरुरी भयो रामदाईलाई भन्ने कुरा आयो। यो भन्ने पनि फेरि तीर्थ प्रधानजीले नै भन्नुभयो र सारेको हामीले त्यतिखेर। त्यहाँ ध्रुव प्रसाद लम्सालजीका पनि हामीहरू धेरै बसेनौँ। त्यस्तै 6-7 महिनापछि हामी भाडामै अब त्यो हामी भाडामा गयौँ हामी त्यसपछि लिन। त्यहाँ पनि अलिक अप्ठ्यारो माने साईरामहरूले, अलिक कोठा पनि नमिलेको कुचुक्क जस्तो भयो। त्यसकारण त्यहाँबाट हामी सरेर हाम्रो केशवलाल जोशीको घरमा महिनाको 800 रुपियाँ तिरेर हामीहरू त्यहाँ उहाँको भाडामा त्यो एउटा योभन्दा ठुलो थियो, लामै थियो कोठा, त्यो कोठा हामीले उठो गऱ्यौँ। त्यहाँ हामी बस्दा बस्दै हाम्रो यतापट्टि हाम्रो आफ्नो पनि जुन छ यता गोरेश्वर, हामी त्यहाँ जुन छ राप्ती नदीको किनारमा त्यहाँ हाम्रो जग्गा चाहिँ त्यो सबै हाम्रो चाहिँ सक्रियता चाहिँ तीर्थ प्रधानजीको थियो। त्यो जग्गा त्यो जुन छ लिनमा त्यो गोरेश्वरबाट हाम्रो उसमा स्वीकृत गर्नलाई भजन हल बनाउने भनेर स्वीकृत त्यसरी गराउनु भएको थियो उहाँले। हामीलाई भजन हल यहाँ बनाउनु छ श्री सत्यसाईको भनेपछि उहाँले त्यसरी मिलाएर त्यो स्वीकृत गराउनु हो जग्गा। र त्यो चाहिँ गुठीको जग्गा हो, गुठीकै हो त्यो जस्तो लाग्यो, होइन? होइन ए त्यो जग्गालाई उहाँले स्वीकृत गराएपछि त्यहाँबाट हामीले त्यहाँ अब कसरी बनाउने भन्दा हामी सबै मिल्यौँ। अब मिल्दाखेरि कसले कति राख्नु सक्छ डोनेसन, सबैले आफ्नो आफ्नो हैसियत अनुसार सबैले डोनेसन गर्नुभयो, सबै मिलेर। त्यसमा सबभन्दा ठुलो हात चाहिँ तीर्थ प्रधानजीको छ। उहाँले त्यसमा चाहिँ अब यो डोनेटरहरू सबै खोज्ने काम पनि उहाँले गर्नुभएको छ। ठुल्ठुलो उहाँ त अब धेरै कन्ट्याक्ट भएको तीर्थ प्रधानजीको, यता बसका साहुहरू को को सबै यताउति सबैसितबाट पनि उहाँले कन्ट्याक्ट गर्नुभयो। र त्यसरी गर्दाखेरि हामीले यो जुन छ उता हाम्रो यो श्री सत्यसाई सङ्गठन नेपालको चाहिँ 25औँ शुभ जन्मोत्सव जुन मनाइयो भैरवमा, त्यतिखेर मनाउँदाखेरि हाम्रो चाहिँ यो तयार हुँदै थियो, त्यतिखेरको कुरा यो तयार हुँदै थियो र चाँडै नै हामीले त्यतिखेर तयार हुँदै थियो, चाँडै नै एक वर्षभित्र नै लगभग हामीले कम्प्लिट। अब केलाई भने तीर्थ प्रधानजीको धेरै यसमा सहयोग छ, यसमा हामीले पनि अलिअलि सक्दो हामीले सहयोग गऱ्यौँ, त्यसमा सबभन्दा धेरै सहयोग चाहिँ तीर्थ प्रधानजीको छ। त्यसमा यो चाहिँ कुरा त हामी सम्झिरहेको छौँ, उहाँले त्यतिखेर गर्नुभएको भयो। र अब अहिले आएर चाहिँ हाम्रो जुन छ केन्द्र पनि अब माथि पनि एक तल्ला थपिसक्यो होइन। अब त्यसकारण
त्यहाँबाट आफ्नो केन्द्र रेडी भएर कहिले सर्नु भएको?
सन् 2000मा, 2000 लगभग 25 वर्ष भइसक्यो। 1988 सन् 88 फेब्रुअरी महिनाको, तर मलाई डेट चाहिँ एक्ज्याक्ट याद भएन। त्यतिखेर मेरो डायरी लेख्ने चलन थिएन, मैले नोट गर्न मैले त्यतिखेर यादै गरिनँ है, डेट चाहिँ मलाई याद भएन। 1988 फेब्रुअरी महिना थियो। मलाई त्यति मात्र याद छ, रामेश्वरमबाट फर्केर हामी बेङ्गलोर आयौँ, बेङ्गलोर आएपछि यो दर्शन पाएको। त्यसपछि बाबाको दर्शनपछि बाबा आफ्नो आश्रमतिर जानुभयो बस्ने ठाउँमा, र हामीहरू सबै फर्क्यौँ। त्यहाँबाट फर्केपछि त्यो दिनको मेरो आनन्द मैले मेरो लाइफमा पहिलोचोटि महसुस गरेँ। त्यस्तो आनन्द मैले सायद त्योभन्दा पहिला चाहिँ मैले महसुस गरेको रहन्छु जस्तो मलाई फिल पनि भयो। बाहिर निस्क्यौँ, त्यहाँ किताबका दोकानहरू सबै प्रसादको दोकानहरू त्यहाँ बाटोको छेउमै राख्थ्यो त्यतिखेर, बाटोको छेउछेउमा हाइवेकै छेउमा हुन्थ्यो। त्यहाँ गयौँ हामी। त्यहाँबाट मैले त्यसबाट चाहिँ बाबाको एउटा किताब किनेँ। एउटा किताब भनेको फोटोसहित कोटेसन जस्तै भएको ठुलो यत्रो एउटा किताब थियो, त्यो किनेँ। त्यसपछि बाबाको एउटा स्टिकर, मैले धेरै स्टिकर किनेँ, एउटा किनेँ, त्यो स्टिकर अझै पनि छ मेरो ऐनामा, त्यतिखेर ल्याएर लगाएँ। मेरो त्यो दराजको ऐना हुन्छ, ऐनामा मैले ठ्याक्क लगाएको थिएँ। त्यो चाहिँ त्यसमा लेखेको कोटेसन के थियो भन्दा, if you look to me I look to you भनेको मैले त्यही हेर्थेँ होइन, तिमीले मलाई हेऱ्यौ भने मैले तिमीलाई हेर्छु भने त्यो कोटेसन भएको, त्यो बहुत पुरानो कोटेसन हो बाबाको, आजभोलि अलि देखिन्न त्यो कोटेसन चाहिँ। If you look to me I look to you त्यो छ अझै, त्यो ल्याएको थिएँ मैले। अहिले पनि मेरो त्यहाँ कोठामा हुन्छ, मैले सधैँ त्यो पनि हेर्छु। अब यो मेरो यो सबभन्दा यो पहिलो बाबाको दर्शन हो, यसबाट मलाई झन् विश्वास मेरो बढ्यो बाबाकोमा। त्यहाँ देखेपछि मलाई झन् उतो फिल भयो। त्यहाँबाट फिल भएपछि त्यहाँबाट हामीहरू फर्केर आयौँ। आएपछि नि अब हेटौँडामा त अरू फेरि मेरो कसैसित त्यस्तो सङ्गत भएन साईरामहरूसित नभएको कारण बाबाको कार्यक्रमहरू के के हुन्छ कसो हुन्छ मलाई यी कुराहरू मलाई केही ज्ञान थिएन। त्यही किताब पाएँ, त्यहाँबाट मैले एउटा किताब पढेँ हवर्ड मार्फेटको the man of miracle भन्ने किताब। मैले त्यो पढेपछि मलाई फेरि केही कुरा बाबाको बारेमा ज्ञान भयो त्यो। त्यसपछि म त्यहाँबाट मैले त्यही अब यहाँ पनि त्यहाँबाट म त्यसपछि केही समयपछि म फेरि पुट्टापर्ती जाने मौका पाएँ मैले। मेरो दाई हुनुहुन्थ्यो जेठान विराटनगरमा, उहाँ पुरानो बाबाको भक्त भएकोले उहाँ जानुहुँदो रहेछ। उहाँसित सम्पर्क गरेर मैले सबै बुझेँ, बुझेर ल म पनि जान्छु भनेर म गएँ। उहाँले त्यतिखेर आफ्नो एउटा फ्ल्याट किन्नु रहेछ र त्यसको लागि त्यसलाई चाहिँ रिन्यू गर्नलाई हो कि अब त्यसलाई आफ्नो नामसारी गर्न जाउँ भन्नु, म पनि गएँ। गएर पहिलोचोटि पुट्टापर्ती पुग्यो हामी, तर बाबा चाहिँ पुट्टापर्तीमा नगएर त्यतिखेर चाहिँ फेरि बेङ्गलोरमा हुनुहुँदो रहेछ। त्यसो गर्दा हामी फेरि बेङ्गलोरमै भेट्न आयौँ बाबाको। त्यहाँबाट बेङ्गलोरै फेरि दोस्रो पटक पनि बेङ्गलोरमै दर्शन भयो, पुट्टापर्तीमा भएन। तर पुट्टापर्तीमा एउटा कुरा, त्यहाँ भजनमा बस्न पाइएँ। त्यो अर्कै मलाई ती कुराहरू थाहा थिएन, भजनहरू यस्तो हुन्छ, भजन यसरी गाइन्छ, आरती यसरी हुँदो रहेछ, आरतीहरू अरूले गरेको देख्दा ए मलाई पनि आयो भने यस्तो भजनहरू जस्तो फिल हुने त्यतिखेर। फर्केर आयौँ। आएपछि चाहिँ अब हेटौँडामा नि एउटा केन्द्र भइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। अब यहाँ त्यति सम्पर्क कसै त भएन, नारायणघाटसित पनि सम्पर्क भएन। त्यहाँ त्यस्तै दिन बितिरहेको थियो। अब यो त्यसपछि दिन त्यसै बितिरहेको थियो। अब मैले त्यही अब भगवान्को मैले किताब एउटा किनेर ल्याएको थिएँ, त्यसमा बाबाको अष्टोत्तर शतनामावली थियो। मैले त्यो चाहिँ बेलुका बसेर पढ्थेँ है, त्यही एउटा उतो गर्थेँ, मलाई त्यति थाहा थियो, त्यही पढ्ने गर्थेँ दिनदिनै बेलुका बिहान त्यसरी म गर्थेँ। अब त्यसो गर्दा गर्दै फेरि अर्को एउटा फेरि उहाँले एकचोटि फेरि मौका के पाएँ भने त्यसपछि बाबाको 70औँ शुभ जन्मोत्सवको कार्यक्रममा म जाँदैछु भन्नु उहाँ दाइले, विराटनगर दाइले, ल म पनि जान्छु भने म त्यसमा पनि गएँ। 70औँ जन्मोत्सवमा जाँदा त एकदम आनन्द आयो। बाबाको भोइसमै बाबाले गाएको भजन सुन्न पाएँ, मैले भगवान्को स्वर सुन्न पाएँ भन्ने मलाई फिल भयो मलाई त्यतिखेर चाहिँ। र त्यहाँ बस्यो आफूले पनि अब जे होस्, अब भजन त अब पहिलाचोटि दोस्रो पटक भनौँ त्यहाँ म पुगेँ, त्यो भजनहरू मैले सुन्दाखेरि बडो आनन्द आयो। मलाई त आउँथेन, मैले फलो गर्ने जाने जति फलो गरेँ, तर त्यसैमा आनन्द लिएँ। तर एउटा कुरा बाबाले त्यतिखेर गाएको भजनमा म सँगै फलो गर्दाखेरि मलाई के फिल भयो भने भगवान्सँगै म भजन गाउन पाएँ भन्ने मैले त्यसरी लिएँ त्यसलाई। भगवान् बाबाले भन्नुहुन्थ्यो, हामीले पनि रिपिट गर्नु पर्थ्यो भजन होइन, त्यो सुन्दा मलाई चाहिँ त्यो फिल भयो। त्यो यो आनन्दहरू मैले बटुलेर म चाहिँ त्यसैको सहारामा म अगाडि बढिरहेको थिएँ साई यात्रामा। अब यसै सिलसिलामा त्यहाँ यस्तै हुँदा हुँदै म फेरि त्यसपछि पनि म आफै पनि म 2-3 पटक पुट्टापर्ती पुगेँ। त्यसपछि मलाई आइडिया पनि भयो जाने, हामी दुईजना श्रीमान श्रीमती र मेरो अर्को साथी एउटा लिएर मैले नै गाइड गरेर लिएर जान थालेँ। म यसरी गएँ। त्यसपछि 2-3 पटक गएपछि आएँ। त्यहाँबाट मलाई त्यतिखेरको अध्यक्षज्यू हाम्रो चन्द्रशेखर हुनुहुन्थ्यो, हाम्रो उहाँ धरानको हुनुहुन्थ्यो, हाम्रो राष्ट्रिय अध्यक्ष चन्द्रशेखरजीसित मेरो सम्पर्क भयो। उहीँ पुट्टापर्तीमै भेट गरेर भयो। हेर्नुहोस् हेटौँडामा नि एउटा केन्द्र राख्न पाए हुन्थ्यो, केन्द्र त्यतिखेर अब यो भजन समूह हुन्छ सुरुमै भन्ने थाहा थिएन, केन्द्र भजन मण्डली नै भनिन्थ्यो अझै त्यतिखेर त हामीले होइन थाहा नभएर। अब त्यहाँ त्यो राख्न पाए हुन्थ्यो भने भन्दाखेरि उहाँले हुन्छ नि त भन्नुभयो, तर हुन्छ भनेको धेरै बित्यो, उहाँले आउनु। त्यसपछि हाम्रा यहाँ हेटौँडाका केही वाणिज्य ब्याङ्कका साईरामहरू, लेडिज साईराम 2-3 जना उहाँहरू पनि के भने विराटनगरको एकजना लेडिज साईराम हुनुहुन्थ्यो, यहाँ वाणिज्य ब्याङ्कमा उहाँको सर्भिस रहेछ। उहाँ चाहिँ बाबाको भक्त हुनुहुँदो रहेछ, उहाँले बाबाको बारेमा थाहा रहेछ उहाँलाई। उहाँले गर्दा हाम्रा दुईजना कल्पना साईराम र बिमला साईराम भन्ने दुईजनालाई उहाँले बताउनु भएको छ। बताउँदा कल्पना र बिमलाले चाहिँ हाम्रो एकजना पनि यहाँ हुनुहुन्छ, उहाँलाई थाहा थियो म गइरहेको छु पुट्टापर्ती भन्ने, म कहाँ लिएर आउनुभयो। लिएर आएपछि उहाँहरूले त पऱ्यो ल हामीले हेटौँडामा नि गरौँ भनेर, गर्नु त गर्ने कसरी गर्ने भन्दा ल हामी कन्ट्याक्ट गर्छौँ, तपाईँले चाहिँ त्यो गर्नुहोस् भन्नुभयो उहाँहरूले। हामी कन्ट्याक्ट गर्छौँ, को कोलाई बोलाउनु पर्छ बोलाउने सिनियरहरूलाई भनेर भनेपछि उहाँहरूले चिनेको। फेरि उहाँ हाम्रो ब्याङ्क मार्फत उहाँहरूले चिन्नुभएको एक दुईजना साईरामहरू राष्ट्रिय पदमा हुनुहुँदो रहेछ। जस्तै कि हाम्रो निरञ्जन हाम्रो त्यो साईराम, उहाँ चाहिँ राष्ट्रिय उतो संयोजक हुनुहुन्थ्यो, उहाँ के आध्यात्मिक संयोजक हुनुहुन्थ्यो निरञ्जन पौडेलज्यू, किताब पनि लेख्नुहुन्छ निरञ्जन पौडेलज्यू। उहाँ अर्को सरस्वती रिजाल यहाँको जुन छ नारायणघाटको सम्पर्क भयो। भएपछि उहाँहरू ल हामी हेटौँडा आइदिन्छौँ भन्नुभयो। त्यहाँबाट उहाँहरू हेटौँडा आइदिनु भयो। शनिबारको दिन 2053 साल चैतको महिना 23 गते भजन समूह सुरुमै त हामीले गठन मात्रै गऱ्यौँ। सुरुवात भएको दिन मैले यो भने, सुरुवात भएको दिन त्यो दिनपछि त्यसको केही समयपछि नै हामीले भजन समूह प्राप्त गऱ्यौँ र भजनहरू सुरु भयो। अब भजन सुरु भएपछि त्यहाँ भजन गाउन जान्ने मान्छे पनि चाहियो। अब त्यहाँ उहाँहरूले त सिकाएर जानुभयो, त्यो सबैलाई कसलाई याद हुन्छ र। त्यसपछि स्कुलमा मेरो दुईजना टिचर हुनुहुन्थ्यो दार्जिलिङको, दुईजना टिचर पढाउनुहुन्थ्यो, उहाँहरू चाहिँ साई भक्त हुनुहुँदो रहेछ। त्यो मैले थाहा नपाएको है, आफ्नै स्कुलमा हुनुहुँदो रहेछ, उहाँहरूले नि कहिले भन्नु भएन। त्यहाँबाट उहाँहरूलाई चाहिँ भजन आउँदो रहेछ, एकजनाले त ढोलक पनि बजाउनु हुँदो रहेछ, अब सबै जुरेको। त्यहाँबाट हामीले चाहिँ सुरु गऱ्यौँ अब भजन। त्यसको एक डेढ महिनापछि हामीले भजन समूह नै पायौँ र त्यसपछि हामी चाहिँ निरन्तर हामी यसमा लागि पऱ्यौँ। अलिअलि गरेर 8-10 जनाबाट सुरु भएको। मेन त उहाँ हाम्रो कल्पना साईराम भन्ने एकजना बाणी, दुईजना नै बिमला विष्ट र कल्पना घिमिरे भन्ने दुईजना हुनुहुन्थ्यो, उहाँहरू हो। हामी तिनजना, हामी मेरो श्रीमती समेत गरेर हामीहरू मेन हामीहरूले उतो गरेर सुरुवात गऱ्यौँ। अब त्यसको लागि सुरुवात गर्दा एउटा अलिकति प्रब्लम परेको थियो, कहाँ गर्ने भन्ने भएको थियो। त्यो पनि हाम्रो यतापट्टि रामराज भण्डारी हुनुहुन्छ अहिले, जुन त्यो यतापट्टि हाम्रो त्यो ओम पेट्रोलको, उहाँले आफ्नो कोठा दिनुभयो होइन। कोठा सानो, योभन्दा नि सानो थियो, यसको लगभग आधा थियो, यसको आधा भनेको 1/4 यसको कम थियो। त्यो कोठामा उहाँको त्यो सटरवाला तान्ने दोकान खोल्ने त्यो खाली रहेकोले हामीलाई दिनुभयो। त्यहाँ हामीले सुरु गऱ्यौँ, त्यहाँ सुरु गऱ्यौँ। त्यसरी सुरु गर्दा गर्दै त्यहाँबाट उहाँ अध्यक्षहरू पनि आउनुभयो, एकचोटि हेर्नुभयो, मूल्याङ्कन गरेर त्यहाँबाट केही समयपछि हामीलाई भजन समूहबाट त्यसको लगभग 6 महिनामा हामीले केन्द्र नै पाएका हौँ। के लागि सक्रियता देखेर उहाँले सक्रियता देख्न बाल विकास पनि चलायौँ। त्यो दार्जिलिङको दुईजना हाम्रो सरहरूले गर्दा बाल विकास पनि हामी चलाउन सक्षम भयौँ त्यतिखेर, उहाँहरूले त्यो गर्यो। यसरी हामी चाहिँ अगाडि बढ्दै गयौँ। यो बडा आनन्दको त्यतिखेरको समय नै अहिले सम्झिँदा पनि बडा आनन्द लाग्छ। अहिले त्यतिखेरको जस्तो अहिले छैन होइन, तर त्यतिखेर जुन साईरामहरू यति सक्रिय, नगर सङ्कीर्तनमा पनि त्यत्तिकै भेला हुन्थ्यो। हामी नगर सङ्कीर्तन महिनाको एकचोटि राखेका थियौँ, अहिले पनि चलिरहेको छ, त्यो निरन्तरता छ, त्यो त्यही नियमै हो सबै। त्यसपछि त हामीलाई सबै कुरा थाहा भयो, आचार संहिताहरूबारे पनि थाहा भयो, त्यसबारेमा पनि डिस्कस हुन थाल्यो। यता बाल विकास पनि सञ्चालन भइरहेको थियो। बाल विकासको त सुरुवात मात्रै थियो, बिस्तारै थोरै विद्यार्थी थिए। त्यसो गर्दा गर्दै हामीले चाहिँ यसलाई त्यतिखेर चाहिँ यहाँ एउटा कुरा मेरो अलिकति छुट्न गयो, के भने त्यहाँ यो गर्नु त्यो केन्द्र भजन समूह हुनुभन्दा अगाडि अब त्यहाँ चाहिँ अध्यक्ष चयन गर्न पर्थ्यो। म चाहिँ कुनै पदमा नबसौँ भन्ने मान्छे म, म त्यसकारण म त्यहाँ भएँ, मैले अब यो भयो म चाहिँ पद म नलिने भनेर म ढुक्क भएर बसेँ। त्यहाँ तीर्थ प्रधानजी पनि आउनुहुन्थ्यो, हाम्रो ओम पेट्रोलको मालिक, सबै आउँथे। त्यहाँबाट उहाँले भन्नु पछि म नबस्ने भने त्यहाँ है तपाईँ बस्नुपर्छ भन्नु उहाँले। त्यहाँबाट ल अर्को हप्ता चाहिँ उतो गर्ने भने त्यहाँबाट म चाहिँ अब म नबसौँ भनेको, मलाई अब यो मेरो मैले के सोचेँ नि आफूमा के अलिकति जस्तो कि अब खानपानमा अलिक बाहिरिया छैन कि आफूलाई त्यस्तो आत्मग्लानि त्यो, त्यसले गर्दाखेरि त्यतिखेर भर्खर सुरुवात छ होइन, त्यसका नियमहरू अलिअलि थाहा भइसकेको छ। अब यसले गर्दाखेरि चाहिँ अब त्यो पनि हो मलाई मेन चाहिँ अब त्यो अब त्यतिखेर त्यो बस्नु नखोजेको नि, म बस्दिनँ भने म र अर्को हप्ता मलाई नै राख्छन् भने मलाई स्योर थियो, म गइनँ। म हेर्नु चाहिँ म तर्सेँ, मलाई राख्छन्। त्यहाँ त त्यो दिन भएन। त्यहाँबाट अर्को हप्ता त फेरि अर्को सोमबार आउँदाखेरि अब आज त अब सिद्धि होला, कसैलाई राखे चयन गऱ्यो, अस्ति गइनँ भन्नु गएको खाली रहेछ, फेरि त्यही दिन प्रस्ताव आयो। अब त्यहाँबाट अब यसरी सुरु भयो। त्यहाँबाट त्यहाँ अब के गर्यो भने त्यतिखेर खानपान भनेको अब हामीले माछा मासु खाइन्थ्यो, अब खाइन्थ्यो। अब त्यहाँबाट मैले के गरेँ भने अब केही सिप लागेन, सोमबार र बिहिबार चाहिँ छोड्यौँ हामीले, हामी परिवारमा सुरुवात त्यसरी गऱ्यौँ। सोमबार र बिहिबार च्याट्टै छोड्यौँ। त्यहाँ सोमबार र बिहिबारको साथीहरूले पनि सोधे, पार्टीमा कतै बिहा भोजमा गयो भने तपाईँ सोमबार परेको दिन आज खाँदैनौँ हामी चाहिँ बाबा मान्छौँ भन्थ्यो, त्यसरी भन्थ्यौँ हामीले। त्यहाँ अब यसरी जुन छ छोडेको, त्यहाँ अब हुँदा हुँदा त्यो अब त्यो अध्यक्ष, अब अध्यक्ष पद त्यो भयो। त्यसपछि फेरि हाम्रो अमरबहादुर साईरामसित सम्पर्क भएपछि अमर साईरामले आउनुभएको थियो एकचोटि, बस्नु, हामीसित कुराकानी पनि भयो यहाँ। त्यतिखेर हाम्रो केन्द्र भइसकेको थियो। अमर साईराम त्यतिखेर उपाध्यक्ष हुनुहुन्थ्यो, राष्ट्रिय उपाध्यक्ष, चन्द्रशेखरजी नै अध्यक्ष हुनुहुन्थ्यो। त्यस अवस्थामा उहाँ चाहिँ उपाध्यक्षको रूपमा, सुरुमा उपाध्यक्षको रूपमा हुनुहुन्थ्यो। उहाँ हेटौँडा आएको बेलामा हामी पुट्टापर्ती जाँदाखेरि पनि नेपालीहरूको कार्यक्रम चाहिँ हामीले केही पनि देख्न नपाउँदा कार्यक्रमहरू अरूको देख्ने, अरू विदेशीकोहरू हामीले। त्यहाँबाट फेरि अर्को कुरा, अरू दार्जिलिङतिरबाट चाहिँ नेपाली किताबबाट छापिएर आउँथ्यो बाबाको, साई बाबाको, हाम्रो नेपालको छैन, यत्रो वर्ष बितिसक्यो। यस्ता यस्ता कुराले हामीलाई फिल हुन्थ्यो। डाक्टर जुडो आउनुभएको थियो, जुडो डाक्टर आउनुभएको थियो र उहाँको उसमा अध्यक्षतामा अमरबहादुर साईराम चयन हुनुभयो। उहाँ भएपछि अमर साईरामले चाहिँ उपाध्यक्षको रूपमा मलाई, ए उपाध्यक्ष भन्छ, यहाँको क्षेत्रीय 2 नम्बर क्षेत्रको अध्यक्ष तपाईँ बन्नुपर्छ भन्नुभयो। अब म चाहिँ अब कहाँ भर्खर केही सिकेको छैन, भर्खर यताको अध्यक्ष त बल्ल बल्ल अब ऊ त मैले सम्हालिरहेको छु जस्तो आफूलाई त्यस्तो फिल भयो। मैले आफूलाई थुप्रै कुरा सिक्न बाँकी छ भनेर मैले चाहिँ अहिले नै साईराम भने। अब त्यो पनि लगभग कति भइसकेको थियो भने 2-4 वर्ष भइसकेको थियो यहाँ होइन, मेरो सिक्न थुप्रै बाँकी छ भन्ने मलाई फिल हुन्थ्यो। त्यो गर्दा गर्दै 4 वर्ष जति भइसकेको थियो त्यो केन्द्रको त्यो। त्यहाँ भन्दाखेरि अमर साईरामले कर गर्नुभयो। त्यहाँ मैले अह नाइ म साईराम नहोस्, अरू पनि हुनुहुन्छ मभन्दा अब सिनियरहरू हुनुहुन्छ, मभन्दा पनि उहाँहरू धेरै कुरा अनुभव गर्नुभएको छ, उहाँहरूलाई राख्नुपर्छ भन्ने कुरा भयो। तर अमर साईरामले होइन तपाईँ केलाई बहादुरी साथ पछाडि हट्नु थाल्यो भन्नुभयो मलाई होइन। भने मैले होइन म नबस्ने भने, तर तपाईँ मिटिङमा आउनु पऱ्यो एकचोटि भन्नुभयो। नारायणघाटमा मिटिङ थियो। अब गएँ, मलाई पनि त्यो सोचेकै थिइनँ होइन, नारायणघाट मिटिङमा गएँ। मिटिङमा गएपछि त अब सबैले सल्लाह गरिसकेका रहेछन्। अब त्यहाँ त अब हेर्नु एक्लै परेँ म त, सबैले मलाई नै प्रस्ताव राखिदिए, सबैले ताली पिट्दिए। अब त्यहाँबाट म क्षेत्रीय 2 नम्बर क्षेत्रको क्षेत्रीय अध्यक्ष भएँ। क्षेत्र पनि त्यतिखेरको यति ठुलो कि यताबाट उता जलेश्वरबाट गलेश्वरसम्म भन्थ्यो त्यतिखेर, जलेश्वरबाट यतापट्टि गलेश्वर पुरै यतापट्टि सबै यो निजगढ सिजगढ सबै यो सारा उतापट्टि स्याङ्जा पोखरा सबै यतापट्टि त्यो एरिया सबै पर्थ्यो। त्यो यतापट्टि गोर्खा सबै कभर गर्नुपर्ने। अब सबै ठाउँ त पुग्न सकिएन, मेन पुग्न सकिने ठाउँहरू कार्यक्रम हुँदाखेरि कार्यक्रममा म जान्थेँ क्षेत्रीय अध्यक्ष भएर। यहाँ नजिकको अथवा आफू पुग्न सक्ने, फेरि यता स्कुल पनि थियो मेरो, गर्दा पुरा समय पनि अब त्यस्तो टाढा जानलाई अलिकति नभ्याउने पनि हुन्थ्यो र त्यसरी मेरो चाहिँ क्षेत्रीय अध्यक्षको सुरुवात भयो। त्यसको केही समयपछि मलाई त्यसपछि बिचमा मेरो 2 वर्ष ग्याप भयो पदमा। त्यहाँबाट म क्षेत्रीय अध्यक्षपछि 2 वर्ष ग्याप पछि म फेरि अमर साईरामले राष्ट्रिय सेवा संयोजकमा उहाँले उतो गर्नुभयो, नियुक्त गर्नुभयो मलाई। राष्ट्रिय सेवा संयोजक भयो क्षेत्रीयबाट। राष्ट्रिय सेवा संयोजकको ठिक 2 वर्ष मैले जुन अब यता एक्टिभिटिसहरूमा त्यतिखेर अलिकति अनुभव पनि भएको हुनाले मलाई काम गर्न अलिकति सजिलो भइसकेको थियो र राष्ट्रिय सेवा संयोजकको रूपमा काम गरेर 2 वर्षपछि एकैचोटि उहाँले राष्ट्रिय उपाध्यक्षमा त्यहाँ उहाँले उसले गर्नुभयो। त्यही राष्ट्रिय उपाध्यक्षमा म 2 वर्ष बसेँ, 2 वर्ष बसेँ र यसरी सुरु भयो। र यी अनुभवहरू हो मेरो। मैले बाबासँग यसैमा आनन्द लिएँ। अहिले पनि त्यही बाबासँगै यात्रामै छौँ अझै पनि, होइन? बिहान उठेदेखिबाट बेलुकासम्म पनि त्यही अब त्यसैमा छु म पनि बाबाकै उसमा। अब घरमा हामी फेरि कसो पऱ्यो भने म मात्रै नभएर मेरो परिवार सबैले बाबापट्टि नै उतो आश्रित भएकोले, बाबालाई नै मान्ने भएकोले मलाई पनि आनन्द छ। मलाई मेरा दुईजना नातिनीले पनि अब बाबाकै यसमा उतो यिनीहरूले बाल विकास यतापट्टि यसमा तिनीहरूले जान्छन्, सहयोग गर्छन्। दुईजना पढ्दैछन्, एकजना त अब ऊ पढ्न बाहिर जाँदाखेरि चाहिँ हुँदैन, अर्को एकजना कान्छी चाहिँ जान्छन् बाल विकासमा। र यसरी बाबाको यात्रा अहिलेसम्म हेर्दा 33 सालदेखिको यात्रा 82 सालसम्म यसरी स्मुथली नै गइरहेछ। म कहिले पनि लामो समयसम्म बाबाको जुन पुट्टापर्दीमा असार साउनको छुट्टीमा हामी सधैँ जान्थ्यौँ। यहाँको साईरामहरूको लागि अब टिकट उतो बनाउनु पर्ने त्यतिखेर त अलिक झन्झट प्रोसेस थियो, हामीले भैरवाबाट बनाउनु पर्थ्यो। त्यहाँ एकजना भैरवामा एकजना हुनुहुन्थ्यो, उहाँले गोरखपुरबाट टिकट काटिदिनुहुन्थ्यो। त्यो टिकट काटेर हामी सधैँ असार साउनको छुट्टी यहाँ स्कुलको हुने बेलामा हामीहरू सबै यहाँबाट 10, 15, 20 यस्तै 50, 60 पनि पुगेको छ पछि त जानेहरू। यसरी हामी हरेक वर्ष पुट्टापट्टि जान्थ्यौँ। प्रत्येक 5 वर्षमा चाहिँ बाबाको बर्थडेमा म जसरी पनि पुगेँ, जस्तो म 70मा अटेन्ड गरेँ, 75मा पनि गरेँ, 80मा पनि गरेँ, लास्ट बाबाको 85मा पनि म अटेन्ड गरेको छु बर्थडे चाहिँ। अब अहिले यो 100औँमा पनि अब जाने भनेर तर्खरमा छौँ भगवान्को उसमा। अब यही हो मेरो अब बाबाको सँगको यात्रा। यसमा अब थुप्रै कुरा त छुटफुट भयो, थुप्रै थियो बाबाको। अब यसमा छुटफुट त के भयो भने अब त्यो ठिकै छ, त्यो भगवान् बाबाको चरण स्पर्श गर्न पाएको छु मैले। लगातार 6-7 दिनसम्म नै बाबा मलाई एकै ठाउँमा बस्ने ठाउँ पाउँथेँ म पुट्टापर्दीमा, त्यो ठाउँमा दौडेर गयो, त्यही ठाउँ पाउँथेँ, त्यही ठाउँमा बस्ने, बाबा आउनुहुन्थ्यो, चरण स्पर्श गर्थेँ। त्यो लगातार धेरै दिन हामीहरू साईरामहरू 4-5 जना त्यतिखेर कम थियो हामीहरू गएको। बाबा आउनुहुन्थ्यो, बाबा आउँदाखेरि बाबा हिँड्दै गर्दाखेरि नि हामीले स्पर्श गर्ने हो, बाबाले रोकिनुहुन्थेन त्यति। तर एक दिन चाहिँ लास्ट दिन के भयो भने अब त्यो दिन चाहिँ त म पनि फेरि फ्रन्ट लाइनमै छु। फ्रन्ट लाइनमा हुँदाहुँदै पनि के भइदियो भने बाबा चाहिँ परबाट हिँडिदिनु भयो, हेर्नु भेट्दै नभेट्ने भयो। बाबा चाहिँ अब त्यो सधैँ त अब छेउबाटै जानु, त्यो फ्रन्ट लाइनमा छु म अगाडि सबभन्दा, सधैँ म लगातार अगाडि नै पाएँ। बिहानै गएर लाइनमा बस्थ्यो, हामी लाइन बसी दौडेर जाँदा अगाडि भेट्थेँ मैले। अब यसरी त्यो दिन फ्रन्ट लाइन छु, बाबा चाहिँ निकै परबाट जानुभयो, म त एकदम अब कस्तो निराश जस्तो भयो त्यो दिन, आज मैले बाबाको चरण पाइनँ भनेर। त्यहाँ निराश भएको त कस्तो भयो भने त्यहाँ बस्दा बस्दै सबभन्दा अगाडि बाबाको त्यो आसन जहाँ छ त्यही नजिकै पर्थ्यो। त्यहाँ म त निदाएछु हेर्नुहोस्, एकछिन नि झपक्क भयो, झपक्क कसरी भयो भयो मलाई थाहा भएन। बाबा त छेउमै आएर उभिराख्नु भएको है, बाबा छेउमै आएर बाबाले don't sleep पनि भनेर जानुभयो। चरण स्पर्श गरेर त्यहाँ कति बेर रोकिनु भयो। चरण बाबाको स्वर मसित नै कुरा गर्नुभएको भन्ने कुरा मैले त्यतिखेर नै महसुस गरेँ। त्यहाँ किनभने निदाउने मै थिएँ, त्यहाँ मेरो छेउमा अर्को अमेरिकन थियो होइन, बाबाले भन्नु मेरो अगाडिबाट उभिराख्नु कति बेर त्यहाँ मैले स्पर्श गरिराखेँ। त्यहाँ निकै बेर स्पर्श गरेर बाबा जानु, त्यो चरण स्पर्श गरेको एउटा अनुभव मलाई त्यो छ।
अब यहाँ घरमा भगवानको त्यस्तो अनुभूति भएका कुराहरू केही त्यस्तो छ कि?
हजुर, घरमा त त्यस्तो फिल भएन, अलिअलि अब फाटाफुटा त्यो चाहिँ मैले त्यति त्यो अब सायद हाम्रो त्यो भयाम हो कि अब त्यस्तो पनि लाग्छ कहिले, त्यस कारण त्यस्तो विधि छैन। तर हाम्रो चाहिँ सबभन्दा ठुलो कुरा त मैले त त्यही हाम्रो परिवारमा सबै नै बाबातिर आउनु, मैले त्यसलाई नै ठुलो कुरा लिएँ। मलाई त अरू त्योभन्दा के। अब हाम्रो परिवारमा कस्तो भयो नि, हाम्रो बुवा चाहिँ ओम शान्ति हो कट्टर, एकदम बाबा ओम शान्ति कट्टर एकदम। बुवाले मलाई भन्नुहुन्थ्यो, तिमीहरू कोही पनि लागेनौ यता मपट्टि, उहाँ भन्दा रहेछन् तिमीहरूले पनि यतापट्टि आइदेऊ न, त्यो बोलाउँछन् त्यहाँ भन्नुहुन्थ्यो कि बुवाले। त्यहाँबाट मैले हुन्छ जाउँला भने, तर यतापट्टि बाबाले त्यो हामीले बाबा मानेकोमा हाम्रो बुवाले चाहिँ त्यस्तो उतो केही पनि भन्नु भएन। हामी पुट्टापट्टि जान्थ्यौँ, बाबा खुसी हुनुहुन्थ्यो जे होस् मानेको भनेर। तर उहाँले भन्नुहुन्थ्यो तिमीहरू एक दुईजना त मपट्टि पनि लाग्नु पर्ने भन्नुहुन्थ्यो कि। तर हामीले ओम शान्तिलाई त्यो पनि होइन, उहाँलाई नै मान्छौँ, ओम शान्ति पनि हामीले रिस्पेक्ट गर्छौँ होइन। तर एउटा हामीले भगवान्को रूपमा बाबालाई मानेको त्यति मात्रै हो, उहाँसँगै जोडियो। अब उहाँको प्रेमले अब बाबालाई हामीलाई सबैलाई भगवान्को प्रेम हो एउटा, हामी सबैलाई बाबाले आकर्षण गर्नु, हामी सबै परिवार छौँ, आनन्द छ। सबैले यसो गरौँ, पुट्टापट्टि जाउँ भने हामी सबै जान्छौँ। अहिले त्यस्तो भइरहेछ सबै हामी। अब हुन त यो बाबाको क्षेत्रीय अध्यक्ष हुँदा पदमा बस्दाखेरि जुन ठाउँहरूमा जान पाइयो, अब म यतापट्टि पूर्वदेखिबाट पश्चिम धेरै ठाउँहरूमा गइयो, बडा आनन्द आयो। त्यहाँ केन्द्र भजन समूहहरू सबै बाबा भक्तहरू त्यतिखेर एकदम सक्रिय, अहिले अलिकति सेलायो जस्तो मलाई अनुभव भयो। म छँदाखेरिसम्म एकदम सक्रिय थिएँ सबै ठाउँमा।
अब अहिलेको युवाहरूलाई के भन्नुहुन्छ? अब
अहिलेको युवाहरूलाई मैले यति भन्छु कि हामी चाहिँ अब अहिले आधुनिक सिद्धान्तमा त जाने, आधुनिक किसिमबाट सबै आधुनिकतामा आजभोलि ढल्किसकेका छ सबै होइन। तर बाबाले दिएका कुराहरू हामीले बिर्सिन भएन। बाबाले भनेका हामीलाई ज्ञानका कुराहरू जुन दिनुभएको छ त्यसलाई पालना गर्नु पर्यो। बाबाले दिएका 9 आचार संहितालाई हामीले त्यसलाई पालना गर्नु पर्यो र बाबाले भने अनुरूप हामी चल्न कोसिस गर्नुपर्छ। कोसिस गर्दा भएन भने बेग्लै कुरा हो, कोसिस गर्ने, भगवान्को जप गर्ने, कोसिस गरेपछि अवश्य सफल भइन्छ। हामीहरू चाहिँ ढिलो चाँडो त्यही हो, हरेस खान हुँदैन, भगवान् हुनुहुन्छ भनेर हामीले सम्झेर कुनै अप्ठ्यारा कुरालाई पनि हामीले पार गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। जे होस् अहिले बाबाले भन्नुहुन्छ नि, एफोर्ट तिमीले गर र प्रेयर गर, म पुऱ्याइदिन्छु भन्नुभएको छ त होइन।
अब अहिले भगवानको हामी शताब्दीौँ वर्ष मनाइरहेछौँ, अब लगभग लगभग सङ्घारमा आइसक्यो, लास्टमा आइसक्यो।
हजुर, हो हो
अब एक महिना पछाडि त भगवानको हाम्रो महत्त्वपूर्ण चाडै छ बर्थडे।
हो।
यो अवस्थामा हामी अब तपाईँले के भन्नुहुन्छ, सबैलाई कसरी आह्वान गर्न चाहनुहुन्छ?
अब अहिलेको यो अवस्था त अब यो अब ठुलो पर्व हो हाम्रो लागि त, भगवान् बाबाको 100औँ जन्मोत्सव होइन। अब यसमा सकेसम्म सबैले यसमा अब सहभागी भएर, अब त्यति सहभागी भएर मात्रै त पुग्दैन, हामीले बाबाले दिएकालाई हामीले भनौँ न अहिलेसम्म केही गर्न नसकेका कुरा छन्, बाबाले जुन हामीलाई निर्देशन गरेका कुराहरू हामीले पालना गर्न सकेका छैनौँ, त्यस्ता कुराहरू छन् भने त्यसलाई चाहिँ अबदेखिबाट बाबाको 100औँ वर्षदेखिबाट म चाहिँ यो गर्छु, अथवा कसैले खानपानमै त्यस्तो तकलिफ छ भने यो 100औँ वर्षबाट म चाहिँ यो अब छोड्ने चटक्कै, म खाँदिनँ यो कुरा, बाबालाई मन पर्दैन भन्ने त्यस्ता कुराहरू आफूले चाहिँ प्रतिज्ञा गर्न सक्यो भने एकदम राम्रो होइन। अब जस्तो कि अब धेरै छन् त्यस्ता हाम्रा साईरामहरू, उहाँहरूले यो मौकाको चाहिँ जुन छ फाइदा त्यो लिनलाई एकदम बेस्ट हुन्छ। धेरै कुराहरू छन्, उहाँहरूले अब लाग्नुभएको छ, उहाँलाई बाबालाई प्रेम पनि छ, बाबालाई प्रेम पनि गर्नुहुन्छ, भक्तिपूर्वक जुन छ उहाँहरू चाहिँ केन्द्र पनि जानुहुन्छ र भजन पनि गाउनुहुन्छ। तर पनि उहाँहरूले केही त्यस्ता पालना गर्न नसक्ने कुराहरू छन् भने त्यसलाई यो 100औँ वर्षमा उहाँले अर्पण, म अबदेखिबाट यसलाई मैले सबै बाबाको चरण कमलमा अर्पण गर्ने भनेर त्यसलाई त्याग दियो भने सबभन्दा आनन्दको त्यही हुन्छ जस्तो लाग्यो 100औँ वर्षको चाहिँ मलाई। यो लामो अवधिमा लगभग अब 33 सालबाट अहिले 82 भने लगभग 50 वर्षको हो।
यो 50 वर्षको अवधिमा मैले थुप्रै कुरा अनुभव त गरेँ। अब मैले पुरै टिपेर पनि मैले राख्न भ्याइनँ मैले, होइन। त्यसमा सम्झेछु पनि मैले नोट गर्दै गरौँला र पछि चाहिँ मैले आफू छुटफुट भएको कुराहरू म फेरि राख्नेछु। म साइरा।